साउदीको हरेक पत्र पत्रिकामा नुरको आत्महत्याको खबरले म आश्चर्यमा परेँ। तर आज अचानक पत्रिकामा परेको नजरले अचम्मै बनायो। हुन त मलाई पनि कहाँ अरबी पढ्न आउँथ्यो र, राजको मोबाइलमा देखेको फोटोको कारणले चिनेको मात्रै हो। मैले प्रत्यक्ष देखेको भने थिइनँ। कालो बुर्का लगाएर यात्रारत हुन्छन् यिनीहरू। रुखले त बरु आफ्नो पात बोक्राले ढाक्दैन, तर उनीहरूको शरीरको कुनै पनि ढाक्न बाँकी राख्दैनन्। राजलाई झुन्ड्याएर मारिएको महिना दिन नहुँदै नुरको आत्महत्याले म मात्र होइन, नुरका परिवार पनि अचम्मित भए होलान्। आज नुरको आत्महत्याको खबरले राजको अन्धकारपूर्ण दिन अनि उसलाई गुमाएको पल झलझल आँखामा आउन थाल्यो। साउदी अरबको एक प्रतिष्ठित कम्पनीमा हामी दुवैजना सँगै काम गर्थ्यौँ। हामी मतलब राज र म। हामी साउदीको मुटु राजधानी यानि कि रियादमा थियौँ। राज सप्लाई डिपार्टमा कार्यरत थियो। उनी सप्लाईको क्रममा साउदीको घर घरमा जानु पर्थ्यो। त्यसै क्रममा राजको भेट नुरसँग भएको थियो। राज सधैँ उसको बारेमा बताउँथे। नुरको प्रशंसा गरेर कहिल्यै पनि नथाक्ने राजको व्यवहार देखेर म आफै थकित हुन्थेँ। त्यस्तै साथको खोजीमा राजको व्याख्यानमा म आफै अल्लमल्ल हुन्थेँ। आखिर नुरमा त्यस्तो के छ? मलाई राजले फोटो देखाए पनि म रूपमा कहिले विश्वास गर्दिनथेँ। रूपमा किन मर्छस् राज? सुन्दर फूलभित्रको राग अनुराग अनि विषादीको पनि अध्ययन गर्न जरुरी हुन्छ। हुन त तेरो रोजाइ नराम्रो हुन सक्दै सक्दैन, तर पनि होस गर राज, यहाँको कानुन तैँले सुनेकै छस्, फेरि हकिगतमा देख्न नपरोस्। राजले भावुक बनेर भन्थे, विशाल, मायामा ज्यानै दिन परे पनि म तयार छु। उनले दिएको यति माया नै मेरो जिन्दगीको पूर्ण खुसी बन्नेछ। हेरौँ, जे लेखेको छ यो भाग्यमा त्यही हुन्छ। मलाई यहीँ मर्न लेखेको छ भने म पराईकै माटोमा मरौला। हो, मलाई मेरो स्वच्छ पशुपतिमा ठाउँ नमिल्ला, बागमतीको पानीले चोखिन नपाइएला, चन्दनसँगै जल्न नपाइएला, तर मायामा दिएको ज्यान कहाँ खेर जान्छ र विशाल। हुन त म अभागी ठहरिनेछु विदेशको माटोमा पुरिँदा, तर पनि माया भनेको माया हो। नेपाल रहँदासम्म कोही कसैमा आँखा नपरे पनि यहाँ उनीमा आँखा पर्नु मेरो भाग्यको खेल हो। विशाल, जे होगा देखा जाएगा। नुर र राजको प्रेम देखेर मलाई पनि डाहा हुन्थ्यो। मलाई पनि प्रेममा डुब्न मन लाग्थ्यो। मरुभूमिको रापभित्र पनि राजको चम्कँदा र मुस्कानले म सधैँ प्रफुल्ल हुन्थेँ। उनीहरूको प्रेम झाँगिँदै थियो, कहिले भेटेर त कहिले फोनबाट नै। लामो समयसम्म उनीहरूको कुराकानी चल्यो। म कहिले काहीँ जिस्काउँथेँ, राज तेरो त काम तमाम भो, भाउजूसँग मलाई नै कुरा गरान तयार। म पनि यसो सुनाउन मेरी भाउजूको स्वर, जुन स्वरमा राज अल्झिएको छ। मेरो कुरा सुनेपछि राजले फोन लाउड स्पिकरमा राखेर सुनाउँथ्यो। उताबाट आवाज आउँथ्यो, मिन हुवा कौ। राजले नरम भएर जवाब दियो, सदिक साथी विशाल। उनीहरूको कुरा कतिखेर सकिन्थ्यो मैले कहिल्यै पनि थाहा पाइनँ। म आफ्नै दुनियाँमा व्यस्त हुन्थेँ, उनीहरू आफैभित्र हराउँथे। एक कान दुई कान मैदान उनीहरूको प्रेम नुरको परिवारले थाहा पाए। उनका बाबा आमाले पुलिसमा कम्प्लेन गरे। ठुलो रडाको नै मच्चियो। अन्त्यमा राजलाई फाँसी सुनाइयो। फाँसी हुने अन्तिम राजले एउटा पत्र लेखेको थियो। मलाई भनेको थियो, यो पत्र एकचोटि पढेर नुरलाई दे है। मैले किन हेर्नु राज भन्दा राज भन्दै थिए, सायद तैँले नै उल्था गर्नु पर्ला विशाल। मेरो आँखाभरि आँसु टम्म थिए। म डाकु छोडेर रुन पनि सकिरहेको थिइनँ, तर राजको आँखामा भने डर तरास पीर भनेको पटक्कै थिएन। माया प्रत्यक्ष झल्किन्थ्यो। राजको पत्र लिएर म राजसँग अन्तिम पटक भेटेर फर्किँदैछु भन्ने थाहा हुँदा मेरो मुटुले ठाउँ छाडिरहेको थियो। मैले भगवानलाई लाख बिन्ती गरेँ, तर पनि भगवानले राजलाई बचाउन सक्लान् जस्तो लागेन। म कठोर मन बनाउँदै गाडीसम्म आएर आफ्नो गाडी स्टार्ट गरेर अपार्टसम्म गएँ। मैले हतार हतार राजको पत्र खोलेँ अनि पढ्न थालेँ। मेरी नुर, जुनी जुनी जिउनु ल, तिमी त अन्तिम पटक भेट्न पनि आइनौ, तर पनि मलाई दुःख मन छैन।
किनकि म तिमी जन्मेको माटोमा हाम्रो माया विसर्जन गर्दैछु। तिमीले देखाएको सपनाको महलमा म जिन्दगी विसर्जन गर्दैछु। भेट्दा कुरा गर्दाको तिम्रो व्यवहारले म तिमीलाई नै समर्पित हुन्थेँ अनि अनौठो सपना देख्थेँ। तिमीलाई मेरो सिमली भुवा उड्ने गाउँमा लगेर कोइलीको स्वरसँग दोहोरी खेलाउने ठुलो धोको थियो। तिमीलाई थाहा छ नुर, मेरो घर पहाडमा छ। प्रकृतिको धनी मेरो गाउँ छहरा पहरा लहराले भरिपूर्ण छ। तिमीलाई थाहा नै छ होला, पढेकी पनि हौली, म त सगरमाथाको देशको मान्छे। तिमीलाई सगरमाथा घुमाउने रहर त रहरै भयो नुर, तर पनि मेरो ठम्याइ छ त्यहाँको प्राकृतिक सौन्दर्यहरू तिमीलाई देखेर मोहित हुने थिए। कोइलीले आफ्नो स्वर निकाल्न पनि पहिले तिम्रो स्वर सुन्न चाहन्थ्यो अनि म तिम्रो हात समाएर सबैको सामु भन्थेँ, म तिमीलाई माया गर्छु नुर। हुन त तिम्रो र मेरो अन्तिम भेट यही पत्रमा हुनेछ। भाग्यमा भए, प्रेम अमर भए अर्को जुनीमा भेटिनेछ। आश छ भर छैन यो भाग्यको, भगवानको मर्जी न हो, जे चाहन्छ उही हुन्छ। तिमी भगवान भन्दा बुझ्दैनौ होला। तिमीले भगवानलाई अल्लाह भनेर चिन, भगवान भन या अल्लाह भन, एक हुन् मेरो नजरमा। तिम्रो बाबाले म हिन्दू भएकै कारणले मलाई नकारेका हुन्, मलाई थाहा छ। तिम्रो बाबाले धर्म परिवर्तन गर भनेर नभनेको पनि होइन, तर मैले चाहिनँ त्यो, किनकि धर्म परिवर्तनमा म जहाँ जन्मिएँ, जुन संस्कारमा जन्मिएँ, उही तरिकाले बाँचेँ। कसको निधारमा लेखिएको हुन्छ र यो मुस्लिम, यो क्रिस्चियन, यो हिन्दू भनेर? हामीले मान्ने, प्रार्थना गर्ने शैली फरक हो, तर भगवान एक हुन्। तिम्रो बाबालाई सुनाइदेऊ नुर, मेरो भगवान मानवता हो। तिम्रो बाबाको जस्तो अल्लाह मेरो भगवान होइन। हाम्रो प्रेमलाई आड बनाएर तिम्रो बाबाले लडेको धर्मयुद्ध होइन, यो त अहम हो। आफ्नो एरियामा कुकुर पनि शेर हुने। धर्म फरक भएकै कारणले म जस्ता कति मेरा दाजुभाइ दिदीबहिनीहरू यहाँ हेपिएको चेपिएको तितो यथार्थ छ। मान्छे आखिर मान्छे नै हो नुर। जात धर्म स्तर त हामीले बनाएका हौँ। तिमी नै भन न, जन्मिनुभन्दा अगाडि तिमी कुन धर्मको थियौ? काटे रगत रातै आउँछ नि, होइन र नुर? के हिन्दूको रगत रातो अनि मुस्लिम क्रिस्चियनको सेतो हरियो हुन्छ? कि हिन्दूको हरियो सेतो रगत हुन्छ? तिम्रो बाबालाई सोध है। हुन त तिम्रो बाबालाई प्रेमको महत्त्व के थाहा, सधैँ पैसाकै अगाडि कुद्छन्, पैसा दिएर धर्म परिवर्तन गर भन्छन्। पैसाले माया पाउने भए संसारमा सबै पैसावालहरू पूर्ण हुन्थे होलान्। तिमीलाई त माया गर्न आउँछ नि है। तिमीसँग भेट हुने यही अन्तिम हो, त्यसैले मलाई यो पत्र टुङ्ग्याउन मन छैन अनि चाहन्न पनि, तर पनि लामो गन्थनमा फस्दा लेख्दा लेख्दै अन्त्यमा तिमीसँग बिदा माग्न पनि नपाइएला कि झैँ लाग्छ। त्यसैले हाम्रो भेट अब सक्नुपर्छ। मैले यो बेग रोक्नुपर्छ। मैले जुन बेगमा म भावना पोखिरहेछु। दाइ के छ हो आजको न्युज? म झसङ्ग भएँ। सँगै काम गर्ने भाइ रहेछ। आजको न्युज बबाल छ कुञ्जन। के छ दाजु सुनाउन त हामी पनि। नुरले आत्महत्या गरिछ यार। को नुर? राजकी नुर? ओहो, त्यसले यतिका पछि किन आत्महत्या गरी त? थाहा छैन यार, मैले केही थाहा पाउन सकेको छैन। कारण के हो कसो हो, अब पत्रिका पढ्न जानेको भए पो। एकछिन है, मेल आएको रहेछ, अफिसियल होला। मेल नयाँ ठेगानाबाट आएको थियो। मैले अल्मलिँदै खोलेँ। अरबीमा लेखिएको भएर मैले पढ्न जानिनँ र कुञ्जनलाई भने, यार भाइ कसरी पढ्ने यो मेल अरबीमा छ त? उसले हाँस्दै भन्यो, यार दाई हजुर पनि नेटबाट ट्रान्सलेट गर्नु न, यो जमानामा पनि यति कुराको के चिन्ता। मैले आज खासै सोच्न सकिरहेको थिइनँ अनि हो त नि है भन्दै ट्रान्सलेट गरेर पढ्न थालेँ। नमस्ते देवर बाबु, सन्चै हुनुहुन्छ? मैले राजको बारेमा आज मात्र थाहा पाएँ। मलाई फोन नेट सबैतिर बन्देज लगाइएको थियो। आज मात्रै सबै थोकबाट फुकुवा गरिएको हो। मलाई मेरो साथीले एउटा भिडियो हेर्छस् भनेर दिएको थियो। त्यो भिडियोमा राजलाई झुन्ड्याएर मारिएको रहेछ, जुन कुरा मैले सहन सकिनँ। भिडियो हेर्नु लगत्तै राजको पत्र पनि पाएँ। उहाँसँग मैले पनि पत्रमा भेटेँ। विशाल बाबु, हजुरहरूले त मलाई निष्ठुरी भन्ने सोच्नु भएको होला, त्यसैले मैले हजुरलाई मेरो बारेमा भन्ने यही एउटा मेलको सहारा लिएँ। म निष्ठुरी होइन विशाल बाबु, मैले पहिलो पटक कसैलाई प्रेम गरेको थिएँ त त्यो राज थियो, अनि गर्नेछु त त्यो पनि राजलाई। सत्यता थाहा नपाउँदासम्म त राजसँग भेट्ने आशा जिउँदो थियो, तर सबै थाहा पाएपछि मैले जिउनुको अर्थ देखिनँ। म अब मेरो जिन्दगी अरूको नाउँमा कसरी गरौँ विशाल बाबु? मेरो आमा बुवा चाहनुहुन्छ म अब अरू कसैसँग विवाह गरौँ, तर राजलाई सुम्पिएको यो तन मन कसरी म जिउँदै मरेर अरूलाई सुम्पिँदै राजको मायालाई अपहेलना गरौँ? त्यसैले मैले आत्महत्या गर्ने निर्णय गरेँ। मैले गल्ती त गरिनँ नि है विशाल बाबु। विशाल बाबु, मैले हजुरलाई नदेखे पनि हजुरको बारेमा राजको ओठबाट सबै सुनेकी छु। त्यसैले हजुरले निर्दोष ठान्नुभयो भने म राजलाई ऊ गएको ठाउँमा गएर मेरो मायाको सर्जिम बन्ने हजुरलाई देखाउन सक्नेछु। मलाई माफ गर्नुहोस् ल विशाल बाबु, उही हजुरको हुन नसकेकी हजुरले फोनमा जिस्काउने हजुरकी भाउजू नुर। आजको कथा तपाईलाई कस्तो लाग्यो? यो कथा कथा मात्रै नभएर धेरै नेपालीहरू परदेशमा गइसकेपछि परदेशीसँग गाँसिएका माया प्रेमको विषयमा हामीले धेरै सत्य तथ्य घटनाहरू सुनिरहेका छौँ। आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हामी यस्तै नयाँ रोचक जानकारीहरू प्रस्तुत गर्दै जानेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नयाँ ताजा जानकारीहरू सँगै रहनुहोला।